नमस्कार, म अहिले झापाको हल्दिबारी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो सुन्दर भेलागढी सिमसारमा आइपुगेको छु। यसलाई भेलागढी सामुदायिक लोकतान्त्रिक पार्कको नामले पनि चिनिन्छ र खास गरी यहाँको मुख्य विशेषता भनेको चाहिँ पछि पिकनिकको समयमा यहाँ पिकनिक खान आउनेको निकै घुइँचो पनि लाग्दछ। साथै यहाँ डुङ्गा सैर गर्ने, त्यसै गरी विभिन्न जीवजन्तुको चाहिँ मूर्तिहरूको अवलोकन गर्ने, यहाँको शान्त प्राकृतिक वातावरणको रमाइलो लिने जस्ता कुराहरू चाहिँ यहाँको आकर्षणमा पर्दछन्। यहाँको मुख्य आकर्षणहरू भनेको चाहिँ शिवको विशाल मूर्ति रहेको छ। जो भगवान शिवको भक्त हुनुहुन्छ, दर्शन गर्नुहुन्छ, जय भोलेनाथ, जय शिव, ओम नमः शिवाय भन्नुहुन्छ। तपाईँहरूको लागि यो श्रावण महिनामा चाहिँ भगवान शिवको दर्शन गर्न अन्त काहीँ नभएर यो स्थान चाहिँ उपयुक्त हुन सक्छ। त्यसै गरी यहाँ नजिकै एउटा भाइरल पुल रहेको छ। यो भाइरल पुलमा अहिले पनि पर्यटकहरू रमाइलो गरिरहनु भएको छ। क्यामेराले क्याप्चर गर्न सकेन होला, यद्यपि यहाँ चाहिँ यति धेरै रमाइलो छ। र अर्को विशेषता भनेको चाहिँ यहाँ सदाबहार हावा चल्दो रहेछ। अहिले मैले यो भिडियो बनाइरहँदाखेरि मस्तसँग चाहिँ यहाँ हावा चलिरहेको छ र यदि मैले यहाँ कपाल तपाईँहरूलाई देखाएको भएदेखि कपाल फेरि चाहिँ घुम्ने थियो, तर मैले कपाल काटेको अवस्था छ। जेसुकै भए पनि अर्को यहाँको मुख्य विशेषता भनेको चाहिँ जिप लाइन पनि यहाँ निर्माण हुने अवस्थामा रहेछ। अत्यन्त राम्रो लाग्यो मलाई चाहिँ। अर्को यहाँको महत्त्वपूर्ण विशेषता भनेको चाहिँ के हो भन्दाखेरि यो जुन पोखरी एरिया छ यसको ठ्याक्कै माथिबाट चाहिँ हवाई जहाज पनि उड्ने गर्छ अथवा यो हवाई मार्ग पर्दछ। नजिकैको चन्द्रगढी विमानस्थल जुन छ त्यहाँ हवाई जहाज चाहिँ यही पोखरीको माथिबाट जान्छ। त्यसैले हवाई जहाज हेर्नको लागि पनि चन्द्रगढी विमानस्थल पुग्नु पर्दैन। तपाईँ भेलागढी आउनुभयो र संयोग मिल्यो भने चाहिँ तपाईँले यहाँबाट नजिकै हवाई जहाजको सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। धेरै कुराहरू छन् यहाँका, अन्य जैविक विविधताका कुराहरू छन्, यहाँको पर्यावरणीय कुराहरू छन्। एकचोटि भ्रमण गर्नुहोस्। यहाँ यो पार्क नजिकै व्यवसाय गर्ने केही व्यवसायीका कुराहरू, यहाँ घुम्न आएका केही पर्यटकका कुराहरू र सकेसम्म उपलब्ध भएसम्म यदि हामीले यहाँ भेट्यौँ भने यस सिमसारसँग सम्बन्धित व्यक्तिसँगको कुराकानी पनि यसै भिडियोमा रहनेछ। अन्त्यसम्म हेर्नुहोला। हेर्नुहोस् त कस्तो राम्रो पदमार्ग बनाइएको छ र यहाँ चाहिँ अत्यन्तै राम्रो पोखरी पनि छ। हल्दिबारी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो भेलागढी सिमसारको सम्पूर्ण दृश्य आजको यो भिडियोमा देखाउँछु। र यहाँ चाहिँ पर्यटकहरूको सुविधाको लागि यसरी पानीपुरी, त्यसै गरी आलु चप, प्याजी जस्ता कुराहरू पनि बनाउनु हुँदो रहेछ होइन। यहाँ पसलमा हुने हाम्रा जो पसलका महानुभाव हुनुहुन्छ उहाँहरूसँग मिल्छ भने म थोरै गफ गर्नु पर्यो, मिल्छ? नमस्कार, हजुरको शुभ नाम के होला?
अङ्गिता राजवंशी।
ए, के छ हजुरले कति समय भयो यो सुरु गर्नुभएको?
2 वर्ष भयो।
2 वर्ष है।
हजुर।
के के पाउँछ हजुरकोमा चाहिँ?
चटपटे, आलुचप, प्याजी अनि पानीपुरी सबै सामान पाइन्छ।
ए, अनि पर्यटकहरू आउँदाखेरि चाहिँ धेरै कुरा चाहिँ के खानुहुन्छ यहाँ, के मन पराउनुहुन्छ?
सबै खानुहुन्छ, पानीपुरी पनि मन पराउँछन्, चटपटी, आलुचप, प्याजी सबै चल्छ।
ए, अनि नि तपाईँ बिहान चाहिँ ठ्याक्कै कति बजी आइपुग्नुहुन्छ यहाँ?
हामी आउँदा 11:30 12 बज्छ। घरको काम सिधेर आउँछौँ।
ए ल ठिक छ, एकदम खुसी लाग्यो होइन। जे भए पनि हल्दीबारीको यो एउटा पार्कमा तपाईँले एउटा सानो व्यवसाय गर्दै हुनुहुन्छ होइन, एकदमै राम्रो होस् तपाईँको व्यवसाय, फलोस् फुलोस् है।
हुन्छ।
यहाँ व्यवसाय गर्दै आउनुभएका केही महानुभावहरूसँग म अब कुराकानी गर्दैछु। कस्तो छ त यहाँ व्यापार व्यवसाय, कस्तो छ त यहाँ पर्यटकको चहल पहल? यदि उहाँहरूसँग बोल्न मिल्छ भने, कुरा गर्न मिल्छ भने चाहिँ म कुरा गर्न खोजिरहेको छु है त। के छ, हजुरसँग गफ गर्न मिल्छ होला?
मिल्छ।
ए ल ठिक छ। हजुरको शुभ नाम के होला बताइदिनु।
मेरो नाम तुलसा सिटौला।
ए, हजुर स्थानीय नै हुनुहुन्छ?
हजुर, स्थानीय हो।
ए, हजुरको पसलमा चाहिँ के के पाइन्छ?
मेरो पसलमा चटपटे, पानीपुरी अनि यस्तै सामानहरू हुन्, चाउचाउहरू, चिप्स त्यस्तै हो।
सामानहरू। ए, कति वर्षदेखि यो व्यवसाय गर्दै आउनु भएको छ?
मैले गरेको त थुप्रो भयो भाइ, 6-7 वर्षै भयो। यो सुरु यो जस यो सिमसारको उद्घाटन भएदेखि नै म चाहिँ सुरुदेखि नै हो।
ए, पहिले पनि यही स्थानमा हुनुहुन्थ्यो कि?
होइन, पहिला यहाँ थिएन, पहिला ऊ त्यहाँनिर थियो, अलिक अगाडि भनौँ न, पुलको मुखमा थियो।
ए ए हजुर। अहिले जस्तो नि तपाईँले यहाँ पसलहरू राख्दाखेरि दिनहुँ पर्यटकहरू आउँदाखेरि तपाईँको पसलमा के कुरा चाहिँ अलिक बढी रुचाउनुहुन्छ?
हजुर। यहाँ बिक्ने भनेको त त्यही हो, चटपटे, पानीपुरी। केटाकेटीहरू नै बेसी हुन्छन् घुम्ने डुल्ने, त्यसले गर्दाखेरि त्यही हो, चटपटे, पानीपुरी।
हजुर।
त्यस्तै हो।
भनेपछि तपाईँ यहाँ आउँदा यी सामानहरू खेर जाने नबिक्ने समस्या त हुँदैन होला नि?
त्यस्तो होइन त, त्यस्तो अब बेला बेला हो प्राय। अब यो सिजन भनेको अलिक अफ सिजनै हो, किनभने बर्खाको टाइम हो, त्यसले गर्दाखेरि खासै मान्छे हुँदैनन्। आफूले पनि त्यही विचार गरेर ल्याउनु पर्यो सामानहरू, कम्ती कम्ती ल्यायो अनि त्यस्तो खेर जाँदैन।
ए हजुर।
खेर जाने भनेको यही आलु मटरहरू हो, त्यो घरमा ल्याएर खाँदा भइहाल्छ।
ए हजुर हजुर।
अर्थक भनेको त्यस्तो खेर जाने जिनिसहरू हुँदैन।
हजुर एक व्यवसायी पनि हुनुहुन्छ। तपाईँले यो पसल गरिरहँदाखेरि यहाँ सुधार गर्नुपर्ने कुराहरू यो सिमसार व्यवस्थापन समिति अथवा स्थानीय निकायले केही सहयोग गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू यहाँ छ?
यो चाहिँ अलिकति अब यहीँ आउने पर्यटकहरूले नै भन्नुहुन्छ होइन, अलिकति अब यहाँ यसो बच्चाहरू खेल्ने ठाउँ होइन, चिल्ड्रेन पार्कहरू बनाइदिएदेखि अझै बच्चाहरू रुचाउँथे।
हजुर।
यहाँनिर आउँदाखेरि अब प्यारेन्ट्सहरूले बच्चाहरू लिएर आउनुहुन्छ घुम्न डुल्न, अनि बच्चाहरू पनि अल्मलिने ठाउँ भइदिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो। अनि यो अब हाम्रो जिप लाइनहरू बन्दैछ, यसलाई पनि अलिक छिटो बनाइदिएदेखि अब हाम्रो ठाउँ अझै छिटो विकास हुन्थ्यो होइन। र पर्यटन क्षेत्र बनाउन थालिसकेपछि त अलिक छिटो छिटो त बनिएदेखि राम्ररी हाम्रो यो ठाउँ व्यवस्थित हुन्थ्यो, विकसित हुन्थ्यो।
ए भनेपछि जे होस् यहाँ पर्यटकहरू आउँदाखेरि यहाँ यसो चटपटे पानीपुरी खाँदै यस्ता कुराहरू उहाँहरू भन्नुहुन्छ होइन त?
भन्नुहुन्छ बच्चाहरू खेल्ने पनि ठाउँ भइदिएदेखि अझै धेरै सुविधा भयो।
ए
ठाउँ त एकदम राम्रो छ, प्रकृतिले पनि हामीलाई दिएको छ, एकदम रमणीय ठाउँ छ होइन। अर्को समस्या भनेको चाहिँ यहाँ अब धेरै पर्यटकहरू आउनुहुन्छ ठाउँ ठाउँबाट होइन, बिर्तामोडबाट भयो, उता भद्रपुर, टाढा टाढाको पर्यटकहरू पनि आउनुहुन्छ। तर अलिकति असुविधा चाहिँ हाम्रो यो पुल छ, पुललाई चाहिँ अलिक छिटो प्राथमिकता दिएर चाहिँ बनाइदिएदेखि पर्यटकहरू आउन धेरै सजिलो हुन्थ्यो। उहाँहरूको गुनासो चाहिँ त्यही छ, बाटो छैन, कति आएर फर्किनुहुन्छ होइन, आउँदै अब बाटो रहेन रहेछ भनेर फर्किनु पनि हुन्छ, पानी बढेको बेला, खोला बढेको बेला।
ए ए
अनि सबैभन्दा धेरै आवश्यक चाहिँ हामीलाई पुलकै छ।
पनि र यो एकदमै महत्त्वपूर्ण सुझावको लागि हजुरलाई धन्यवाद है। तपाईँको यो पसल अझै राम्रो बनोस् होइन, तपाईँलाई चाहिँ शुभकामना। मैले ठ्याक्कै यो भेलागढी सिमसारमा आइपुग्दाखेरि एकजना भाइलाई भेटेँ, सायद उहाँ यहाँ घुम्दै आउनु भएको छ होला। भाइको नाम के होला?
मेरो नाम सुजन मण्डल।
हजुर, कुन ठाउँबाट हो?
म भद्रपुर छ।
ए के छ तपाईँ यो ठाउँमा आउनु भएको छ, कतिौँ पटक हो?
म त यहाँ निकै पटक आएको छु, अहिलेदेखि होइन, पहिला कलेज पढ्दादेखि नै, सानैदेखि नै। अब सानैदेखि भन्नाले नि 10-11 पढ्दादेखि नै आउनु थालेको हो यो ठाउँ। त्योभन्दा अगाडि निकै पटक घुम्न आएको छु।
ए हजुर, जस्तो नि भाइ धेरै अगाडिदेखि यहाँ आउनुहुँदो रहेछ, यहाँ केही परिवर्तन पनि भइरहेका होलान्।
धेरै भयो।
भाइलाई के लाग्छ यहाँ के कस्तो परिवर्तन भएको छ, अझै के भइदिए हुन्थ्यो, यहाँ सुधार गर्नुपर्ने कुराहरू के के देखिन्छ?
हजुर, तपाईँको अब सुधार भएको कुराहरू भन्छु है म।
ल।
सुरुमा यो बाटोहरू राम्रो बनाइदिएको छ अलिकति, जे भए नि यो दोकानहरू, यो भित्रको पोखरी अहिले राम्रो बनाएको छ, पहिलाभन्दा राम्रो बनाएको छ। तर एउटा मेन कुरा भनेपछि एउटा त्यो छिर्ने बाटो होइन, त्यो खोलाले डिस्टर्ब गरिहाल्छ छिर्ने, आउनु पऱ्यो भने त्यत्रो घुमेर आउनुपर्छ।
ए
अनि अर्को भनेको तपाईँ यहाँ हेर्दै हुनुहुन्छ फोहोरहरू मान्छेहरूलाई चाहिँ हामीले जेसुकै भए नि मान्छेहरूलाई चाहिँ भन्नु पऱ्यो होइन कि फोहोरहरू यस्तो ठाउँमा, किनभने यो भनेको त प्राकृतिक ठाउँ हो होइन।
हो।
अब सबै भनेको हरिया घाँसहरू उतोहरू छ, हामीले फोहोर फ्याँक्यौँ भने झन् बिगार हुन्छ नि त यो भनेको त। हामीले जे जस्तो भयो नि यस्तो यो कचरा कुराहरू त्यहाँ डस्टबिन दिएकै छ, अझै धेरै डस्टबिनहरू राखेर भित्रभित्र जङ्गलमा अझै तपाईँ छिर्नु भएको छैन होला, तर त्यहाँ भनेको सिसाको बोतलहरू फुटाएर, रक्सी खाएर सिसाको बोतलहरू फुटाएर अझै फोहोर मैला पारेर हो, त्यस्तो चाहिँ नगरिदिनु होला। अब त्यो त हामीले नै गरेको नि त, हामी जस्तो नागरिकले नै गरेको। अब त्यो हामीले त्यो चेतना चाहिँ दिनुपर्छ कि त्यसो फोहोर नफ्याँक्नु भनेर, सिसाको बोतलहरू नफुटाउनु भनेर। अब तपाईँको यस्तो भित्र तपाईँको बस्ने ठाउँमा बस्ने ठाउँ नै छैन, भित्र पुरै खाली छ, अब बस्ने ठाउँ नै छैन।
ए
भित्र कति रुखहरू ढलेको छ, त्यो त्यस्तै ढलिरहेको छ।
भनेपछि नि जे होस् जति पनि यहाँ घुम्न आउनुहुन्छ कम्तीमा एउटा सभ्य नागरिकको परिचय दिनु पर्यो।
हजुर
यहाँ पक्कै ठाउँ ठाउँमा डस्टबिनहरू राखिएका होलान्, अभाव छ भने पनि यस विषयमा यो व्यवस्थापन समितिले भिडियो हेरिरहँदाखेरि यसलाई ध्यान दिनु होला।
हजुर
र जति पनि यहाँ घुम्न आउनुहुन्छ भाइले भने जस्तै तपाईँहरू अत्यन्त सभ्य भएर घुम्नुहोस्, किनभने फोहोर गर्दाखेरि तपाईँ हाम्रै यो सम्पदामा चाहिँ खलबल पुग्ने हो नि त।
हो। अनि अझ एउटा भनेको तपाईँको यो जुन भित्रभित्र ठाउँ छ, भित्रभित्र बस्ने ठाउँ, त्यहाँ चाहिँ मेन गरी डस्टबिन राखिदिनु त्यति। अब किनभने मान्छेहरूले अब डस्टबिन, अब जसको दिमाग राम्रो छ, ए यहाँ त डस्टबिन छ कि हामीले फोहोर फाल्नुपर्छ, तिनीहरूले त फालिहाल्छन्। अब जसको त अब यताउति फाल्ने बानी छ तिनीहरूलाई जति सम्झाए नि नपुग्ने तिनीहरूले त। हो, त्यही हो।
ल ठिक छ, खुसी लाग्यो होइन।
त्यति भन्न चाहन्छु।
Thank you.
Thank you.
नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्ते, म खगेन राजवंशी, यो भेलागढी सामुदायिक वन उपभोक्ता समितिको सचिव।
हजुर, यहाँ चाहिँ अहिले जिप लाइनको सुविधा पनि उपलब्ध हुने भन्ने सुनिन्छ, यसको प्रक्रिया कहाँ पुग्यो होला?
वास्तवमै यो धेरै अघि नै ठेक्का लागेर बिचमा चाहिँ ठेकदारसँगको समन्वय नहुँदाखेरि बिचमा अलिक टाइम ग्याप रहन गयो र भर्खरै जिप लाइनको काम पनि सुरु भएको छ। हामी यहाँबाट देख्न सक्छौँ, यो हाम्रो मन्दिर शिव मन्दिरको पश्चिमपट्टि जिप लाइनको आखिरी किनारा हुनेछ भने यो चार तले भवन माथिबाट जिप लाइनको चाहिँ प्रस्थान स्थल हुनेछ। यहाँबाट त्यहाँसम्मको जिप लाइनको लागि यता आखिरी किनाराको पिल्लरहरू बनिसकेको छ भने यहाँ त अलरेडी बनेकै छ। लगभग ठेकदारले दिएको जानकारी अनुसार दसैँसम्ममा सञ्चालन हुने गरी जिप लाइनको निर्माण कार्यलाई चाहिँ तीव्रता दिएको अवस्था छ।
हजुर, हामीले यहाँ केही पर्यटकहरूसँग, यहाँका व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ। यहाँ फोहोर मैला व्यवस्थापनको कुरा ल्याइएको छ। धेरै पर्यटक आउनुहुन्छ, कतिपयले चाहिँ बोतल त्यसै गरी अन्य कुराहरू त्यसै फ्याँकिदिनुहुन्छ, डस्टबिन भइकन पनि भन्नुभएको छ। यो कुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, समितिले कसरी लिन्छ यो कुरालाई?
सबभन्दा पहिले त हामी यसलाई अझै पनि सिस्टममा ढाल्न सकेको छैनौँ। त्यसको एउटा मुख्य कारण छ यो हाम्रो सिमसार एरिया वनको 3 नम्बर हेक्टर को चाहिँ 4.5 हेक्टर सिमसार एरिया छ। त्यो सिमसार एरियामा घेराबारा नभएको कारणले हामीले जसरी व्यवस्थित गर्नुपर्ने थियो त्यसरी गर्न सकिरहेको छैनौँ र हामीले ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छौँ। चाहे तपाईँको कङ्क्रिटको पनि राखिदिएको छौँ र प्लास्टिकको डस्टबिन पनि राखिदिएको छौँ। तर यहाँ आउने पर्यटकहरूको यति लापरवाही छ। तपाईँ यो हाम्रो सिमसारको मेन आकर्षक यो पोखरी, पोखरीको छेउछाउ हेर्नु बोतलै बोतल छ, प्लस यो पर्यटन मार्गको छेउछाउ हेर्दा पनि बोतलै बोतल छ। हामी यहाँ हुँदा हेर्दा लु यसो नगरिदिनुहोस् है भनेर आग्रह गर्छौँ। त्यसपछि सूचना बोर्डहरू पनि टाँसेको छौँ ठाउँ ठाउँमा है, फोहोर गर्नेलाई जरिवाना भनेर लेखेको पनि छौँ। यद्यपि हामीले त्यो सूचना बोर्डमा उल्लेखित अनुसार अहिलेसम्म कसैलाई जरिवाना गरेको छैन। एउटा सचेतताको लागि चाहिँ त्यो बोर्डहरू पनि राखेको छ। यद्यपि अब आगन्तुकहरूको लापरवाहीमा कमी आएको छैन। अब अर्को कुरा, हामीसँग अहिले कर्मचारीको पनि अलिकति कमी छ। वास्तवमा यो संसारमै नियमित एकजना कर्मचारी भइदिएको भए राम्रो रेखदेख हुन्थ्यो। यो फोहोर मैलादेखि लिएर अन्य कुरामा पनि। तपाईँको यहाँ सार्वजनिक शौचालय छ, बाहिरबाट हेर्दा यति चिटिक्क परेको देखिन्छ, तर भित्र गएर हेऱ्यो त्यो सार्वजनिक शौचालयको अवस्था पनि त्यस्तै छ। हामी महिनामा होइन 15 दिनमा एकपल्ट रकम खर्च गरेर सरसफाइ गर्दा पनि कम्तीमा त्यो शौचालय प्रयोग गरिसकेपछि त्यो पानी हाल्नुपर्छ भन्ने कुरा त यो अहिलेको कन्डिसनमा त बच्चा बच्चालाई थाहा छ, तर कस्तो किसिमका मान्छेहरूले प्रयोग गर्छ अब के भन्नु र, त्यो परिस्थिति छ। त्यसकारण यो घेराबारा भइसकेपछि अलिक सिस्टममा ढल्छ र निकट भविष्यमै हामीले पहल त पहिलेदेखि नै पहल गरिरहेको छौँ। यहाँ हाम्रो आउने बाटोमा बेली ब्रिजको लागि पनि पहल गरेको छौँ। भर्खरै हाम्रो सङ्घीय माननीय त्यही क्षेत्र नम्बर 3 को यहाँ आएर हेरेर जानुभएको छ। उहाँले पक्की पुल नभए पनि बेली ब्रिजसम्म गर्ने भनेर आफ्नो कार्यकर्ता प्लस हामीलाई यहाँको आम उपभोक्तालाई वचन दिनुभएको छ। हेरौँ के हुन्छ। र यसको घेराबाराको लागि हामी स्थानीय तहदेखि प्रदेशसम्म फाइलहरू पठाएको छौँ। या घेराबारा भइसकेको खण्डमा यो अलिकति व्यवस्थित मात्रै होइन, यो झापाकै पूर्वको एउटा पर्यटकको हबको रूपमा यसलाई चाहिँ विकास गरेर लान सकिन्छ। किनभने तपाईँको एयरपोर्ट छेउमा छ, तपाईँको अन्तर्राष्ट्रिय सिमाना छेउमा छ। यहाँ आइतबार आउँदाखेरि यो फास्टफुड पसल, यो चमेनागिरीहरूलाई सोध्नु होला, आइतबार प्रायः यहाँ भारू पैसाको कारोबार हुन्छ। पारीको छिमेकी मुलुकको धेरै पर्यटकहरू यहाँ आउँछ। त्यसकारण अब यो तिनटै स्थानीय तहमा छ। आजसम्म भद्रपुर र बिर्तामोडले कुनै किसिमको लगानी गरेको छैन। कम्तीमा हल्दीबारीले जे जति गर्यो त्यति मात्रै अन्य दुईटा तहले पनि गरेको खण्डमा त यो के बन्थ्यो, यो हाम्रो कल्पनाभन्दा पनि बाहिर बन्थ्यो होला, तर त्यो हुन सकेको छैन। विडम्बना, अब के भन्नु त।
हजुर, त्यसै गरी नै अर्को मुख्य समस्याको रूपमा यहाँ पर्यटकीय स्थल राम्रो भइकन पनि पर्यटकहरू आउनको लागि चाहिँ यहाँ नजिकैको खोलामा पुल नभएको, सहज तरिकाले आउन नसकिएको समस्या पनि पर्यटकहरूले बताउनु भएको छ। यसको समाधानको लागि कस्ता किसिमका रणनीतिहरू अपनाउँदै हुनुहुन्छ?
हामीले पटक पटक निर्णय गरेर फाइल पठाएको थियौँ यहाँको पुलको लागि। यद्यपि त्यो हुन नसकेको खण्डमा हामीले गत वैशाख चैत महिनामा तिनटै स्थानीय तहका प्रमुख, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि तथा प्रमुख अनि जिम्मेवार राजनीतिक दल सबैको सर्वपक्षीय एउटा स्पोर्टमै त्यो खोलामै एउटा छलफल राखेको थियौँ र त्यो छलफलले बरु श्रमदानबाट भए पनि यहाँ पुल निर्माण हुनुपर्छ भनेर हामीले प्रस्ताव राखिराख्दाखेरि स्थानीय तहको प्रमुखहरूले होइन, स्थानीय सरकार हुँदाहुँदै यहाँ श्रमदान र आर्थिक सहायतामा पुल बनायो भने यसले सन्देश पनि गलत जान्छ, त्यसकारण यो हामी तिनटै पालिकाले दामाशाही तरिकाले यहाँ पुल निर्माण गर्छौँ, त्यसको लागि तपाईँहरू नआत्तिनु होला भनेर हामीलाई त्यो कार्यक्रममा भरोसा र विश्वास दिलाएर जानुभएको छ। भर्खरै अब असार 10 गते नयाँ बजेट पनि तिनटै स्थानीय तहमा आएको छ। यो नयाँ बजेटमा यो योजना समेटियो समेटिएन वा जिम्मेवार पक्षले जान्ने कुरा हो। हामीले त लगभग लगभग 4 वर्ष भयो हामी यहाँ आएको। हामी 4 वर्ष प्रत्येक आर्थिक वर्ष अगाडि त्यो पुलको लागि चाहिँ निर्णय गरेर माग गरेको, योजना माग गरेको गरेछौँ। खोइ अब सायद यदि निर्णय भएको छ भने तिनटै पालिकाको तर्फबाट त्यो सूचना आउँछ होला र निकट भविष्यमा यहाँ पुल बनिन्छ होला। अब दुईटा आश पलाएर गएको छ, एउटा स्थानीय सरकारहरूबाट र अर्को सङ्घीय सरकारको संसदले जुन एउटा आश्वासन दिनुभएको छ, त्यसकारण दुईटा मध्ये एकतिरबाट त पक्कै पनि पुल बन्छ होला भन्ने हामीलाई विश्वास छ। अब हेरौँ के हुन्छ।
को को यो भेलागढी सिमसार आइपुग्नु भएको छ तपाईँहरूले यहाँ कमेन्ट गरिदिनु होला। अनि यो क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यो कुरा पनि कमेन्ट बक्समा राखिदिनु होला। र यदि तपाईँ स्थानीय हुनुहुन्छ भनेदेखि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।